ल ओके, ल हजुरहरूले ध्यान दिनुहोस् त। यो पूर्व योग्यता परीक्षासँग जुन सम्बन्धित इक्जाम जुन छन्, जुन तपाईहरूलाई आउँदैछन्, ल हजुरहरूले विचार गर्नुहोस् त। एप्लाइड म्याथको यो 40औं चाहिँ प्री टेस्ट हो। हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। 40औं प्री टेस्ट भनेको 400वटा क्वेसन, 400वटा क्वेसन यदि हजुरहरूले सोल्भ गर्नुभयो भने बुझ्नुहोस् हजुरहरूको कन्फिडेन्स चाहिँ कति हाई हुन्छन्। यसै कारण म तपाईँलाई पटक पटक भन्छु, हरेक दिन पढ्नुहोस्, बरु चाहिँ 1 घन्टा पढ्नुहोस्, 2 घन्टा पढ्नुहोस्, तर हरेक दिन पढ्नुहोस्। यसैले हामी भन्छौँ कन्सिस्टेन्सी, यसैले हामी भन्छौँ मिनी ह्याबिट। एकदमै ख्याल गर्नुहोला। आजको क्वेसन हेर्नुहोस् त, दुईवटा सक्सेसिभ डिस्काउन्टसँग इक्विभ्यालेन्ट डिस्काउन्ट कति हुन्छन्? यसलाई कम्बाइन गरिदिने। यदि दुवै सक्सेसिभ छ भने यो ए प्लस बी माइनस यो एबी बाई 100 गरेर यो सक्सेसिभलाई यसरी हजुरहरूले यो चाहिँ कम्बाइन गर्नुहोला। इक्विभ्यालेन्ट यो सबै प्रतिशतमा हुन्छन्। बराबर गरिदिनुहोस् त, यो 15% प्लस यो 10% माइनस 15 गुणे यो 10 बाई यो 100%। यसैलाई हामी सक्सेसिभ रुल पनि भन्छौँ। यही हो सक्सेसिभ रुल। कट गर्नुहोस् त, एक जिरोले यो 1.5%, यो 10ले कट, यो 1.5% आयो। 1.5% 15 र यो 10 25, 25बाट 1 घटाउँदा 24, फेरि आधी घटाउँदा यो 23.5%। यही हो यो 23.5%। क्वेसनमा के दिएको छ? 2450 हो वस्तुको अङ्कित मूल्य हो, 2450 हो अङ्कित मूल्य। छुट दिएर कति छुट दिएको छ? 1960मा बेचेको छ, 1960मा बेचेको छ। कति छुट दिएको हो हजुरहरूले विचार गर्नुहोस् त, कति छुट दिएको हो हजुरहरूले सोच्नुहोस् त एकपटक, कति छुट दिएको हो घटाउनुहोस् त। ल यो जिरो, 15बाट यो 6 घटाइदिनुहोस्, यो 9, 23, 23बाट यो 13, 13बाट यो चाहिँ कति हजुरले हेर्नुहोस् त, 5, 15बाट यो 6, यो 9, यो 23, 23बाट 19, 23बाट 19, यो 4, 9 र 4 13, 490। ठिक छ, हजुरले हेर्नुहोस् त। यसलाई यसरी पनि सोच्न सक्नुहुन्छन्। म चाहिँ के गरिदिन्छु, एकैपटक यदि हजुरहरूले 450 घटाउनु भयो भने 2000, 490 जोड्नुहोस् न, 9 5 9 5 यो ल ओके, 9 6 15, ल ठिक छ। रेसियो निकालिदिनुहोस् त। अब रेसियो हजुरले सोच्नुहोस् त, यो रेसियो यो कट हजुरहरूले हेर्नुहोस् त, यो कट। त्यसपछि अब हजुरहरूले विचार गर्नुहोस् त, 245को 10%, 245को 10% भनेको यो 24.5 हो। यही हो 20% बराबर इन्टु 2 गर्नुहोस् त, 24 दुना 48 र 1 49, यसैको 20% बराबर 49 हुन्छन्। यही हो 49। रेसियोबाट गरिदिने 20% चाहिँ डिस्काउन्ट हो। यसरी हजुरहरूले ध्यान दिनुहोला। यसरी पनि गर्न सकिन्छ, रेसियोबाट गर्दा सजिलो हुन्छ। ल 3 वर्षमा साधारण ब्याज हो। साधारण ब्याज भनेको प्रत्येक वर्ष ब्याज समान रहन्छन्, ब्याजमा फरक पर्दैन। 3 वर्षमा यो एक रकम 3 वर्षमा यो 1380 र यो 5 वर्षमा 1500 हुन्छन्, ब्याज सहित हो दिएको, ब्याज सहित दिएको हो।
त 2 वर्षमा ब्याज हामी निकाल्न सक्छौँ। ती 5बाट 2 गर्नु घटाउनुहोस् त, 2 वर्षको ब्याज बराबर कति? 2 वर्षको ब्याज हजुरहरूले सोच्नुहोस् त कति हुन्छन्, घटाउनुहोस् त। 1500बाट 1300 घटाउँदा 200 र फेरि 80 घटाउनु पर्छ 120। 2 वर्षको ब्याज हो 120, 1 वर्षको ब्याज बराबर हो 60। ब्याज दर मलाई चाहियो, 1 वर्षको ब्याज हो 60। 3 वर्षको ब्याज छ यसमा, यो 1380मा 3 वर्षको ब्याज हो। 3 वर्षको ब्याज भनेको 180 त यसमा ब्याज हो, 1380मा 180 ब्याज हो। यसको अर्थ मूलधन पी बराबर हो 1200। यो 1200मा 1 वर्षको ब्याज हो 60, 1 वर्षको ब्याज हो 60 त 1200को 10% हुन्छन् 120, 5% 60, यही हो 5% हो, यो 5% हो 60। यसको अर्थ 5% ब्याज दर छन्। 1 वर्षको ब्याज 60 हो, यसको अर्थ 5%, 1200को 5% बराबर 60 हुन्छन्। यसले हामी ब्याज दर भन्छौँ, 1 वर्षको ब्याज दर प्रति वर्ष। यो क्वेसन हेर्नुहोस्, यो क्वेसनलाई कसरी गर्ने, यसलाई सोल्भ गर्नुहोस् त। 750बाट यो 7ले पहिला भाग गर्दा 50 घटिन्छन्, 750बाट 50 घटाउँदा 700 प्लस, अब यसलाई र यसलाई गुणन गर्नुहोस् त। यो 4 यता यो के सोधेको हो, यो यसको एक चौथाइ सोधेको हो। हेर्नुहोस् त, यसको एक चौथाइ सोधेको हो। एक चौथाइ भनेको अब यसलाई एक बाई चार गरिदिनुहोस्। अब एक बाई चार गर्नुहोस् त, किन गर्न सजिलो छ। अब एक बाई चार गर्न, एक बाई चार गर्न भनेको यसमा 4ले भाग गरिदिने, यसमा पनि 4ले भाग गरिदिने। यसलाई हटाउनुहोस् त, यो 4ले अब यो यता 4ले 4 कट, 4ले भाग गर्दा यो 700 हो त 7 गुणे 25, यो 100 चाहिँ यो 25 पटक भाग लाग्छन्। अब 7 गुणे 25 175, 175मा यो 43 जोड्दा 5 र 3 8, लास्टमा 8 हुनुपर्छ, यसमा छ लास्टमा 8, अनि 7 र 4 11, यही हो 17 र 4 21, ठिक छ, 218 ठिक छ। यो सोधेको हो, यता हजुरले हेर्नुहोला, यसको एक चौथाइको मान सोधेको हो, सिधा मान सोधेको छैन। भ्यालु अफ 1/4 अफ यसको यो जुन क्यालकुलेसन दिएको छ त्यसको 1/4 निकाल्नु पर्छ लास्टमा, सम्पूर्ण मान सोधेको छैन। यो कुरा हजुरले एकदमै ख्याल गरेर राख्नुहोला। तीनवटा सङ्ख्याहरूको अनुपात 9, 12 र 16 छ। 9, 12, 16, टोटल सम कति? 6 र यो 1 7। किन मैले 1 जोडेँ? किनभने यो 1 मैले यता गरेर 10, 10, 20 र यो 30, 30। यही 37 बराबर दिएको छ रियलमा 7400। यही रु बराबर दिएको छ 7400। कति गुणा हो? 200 गुणा हो। 200ले गुणन गर्दा यता इन्टु 200, यसको अर्थ पुरै संसारमा इन्टु 200। क्वेसनमा के सोधेको छन्? ए भन्दा कति बढी, यो 9 भन्दा यो कति बढी हो? 16। 9 र 7 16, 7 बढी हो। यो 7 बढी हो त 7मा पनि 200, 7 गुणे 2 1400 हुनुपर्छ। यसको ठिक आन्सर 1400 हुनुपर्छ। एकदमै ख्याल गर्नुहोला, यसरी हजुरहरूले सोच्नुहोला। यो गजबको कहानी हो। दुईवटा सङ्ख्याहरूको अनुपात दिएको छ र यता गुणनफल दिएको छ भने यक्स मानेर गर्नुहोला। यो थ्री एक्स गुन्ने यो सेभेन एक्स बराबर हो यो 1701। 3ले भाग गर्नुहोस् त। 3ले भाग गर्दा, पहिला 7ले गर्दा सजिलो, पहिला 7ले नै गर्नुहोस् त, किन 7 दुना 14, 7 दुना 14, 3 बाँकी 30, 7 चौको 28, 2 बाँकी 7 तिया 21। अब 3ले कट गर्नुहोस् त, 3ले 7 तिया 21, यो 8 तिरी 24, 3ले 8 तिरी 24, 3ले यो 1 81। यक्स स्क्वायर बराबर हो 81, यसको अर्थ यक्स बराबर आयो 9, यक्स बराबर 9 आयो। तपाईँलाई के सोधेको छ? दुवै सङ्ख्याको योगफल कति हुन्छन्? योगफल भनेको 7 र 3, 7 र 3 10 यक्स तपाईँलाई सोधेको छ। योगफल भनेको 10 यक्स, 10 गुणे 9 90 हुनुपर्छ। यसको ठिक आन्सर 90 हुनुपर्छन्। यसरी हजुरहरूले सोच्नुहोला। यो गजबको कहानी हो। यसरी यदि हजुरहरूले गर्नुभयो भने, सोच्नुभयो भने बुझ्नुहोस् हजुरहरूको पर्फर्मेन्स। म तपाईँलाई पटक पटक भन्छु, घरमा फरक फरक प्याटर्नको क्वेसन घरमा हजुरहरूले अभ्यास गर्नुहोस्। क्वेसनमा के दिएको छन्? 8,000को रकमको पहिलो वर्ष र दोस्रो वर्षको चक्रवृद्धि ब्याज, पहिलो र दोस्रो वर्षको क्रमशः रु 800 छ। पहिलो वर्षको चक्रवृद्धि कम्पाउन्ड इन्ट्रेस्ट होस् कि सिम्पल इन्ट्रेस्ट होस् समान हुन्छन्। ल मलाई भन्नुहोस् त, यो 8,000को ब्याज हो 800, मतलब 10%, 10%, यही हो ब्याज दर 10%। गजबको क्वेसन हो। गुगलमा गएर सर्च गर्नुहोला, 2024मा सोधेको क्वेसन हो यो, 2024मा सोधेको क्वेसन हो यो। रमन र राजुले कुनै एउटा कार्य 5500मा ठिका लिएको छ। अब हेर्नुहोस्, क्वेसनमा दिएको छन् रमनले त्यो कार्य 5 दिनमा गर्न सक्छ। यो टाइम हो दिएको, टाइम 5 दिनमा। राजुले चाहिँ 6 दिनमा, यो टाइम हो दिएको। यदि टाइमको रेसियो 5:6 हो भने आजबाट हजुरहरूले ध्यान दिनुहोला, इफिसियन्सीको रेसियो 6:5 हुन्छन् र रकम जुन बाँडफाँड जुन हुन्छन् इफिसियन्सीको आधारमा, मतलब इफिसियन्सी जुन रेसियोमा छन् 6:5को अनुपातमा उनीहरूको रकम बाँडफाँड हुन्छन्। त अब रकम बाँडफाँड गरिदिनुहोस् त, 6 र 5 11, यही 11 बराबर दिएको छ 5500, यही 11 बराबर दिएको छ 5500। अब 11 युनिट बराबर 5500 तपाईँलाई सोधेको छ एमाउन्ट, फरक सोधेको छ। फरक भनेको यो 1 युनिट बराबर कति? ल हेर्नुहोस् त, 11 युनिट बराबर यति, कतिले मल्टिप्लाई गर्नुपर्छ 500ले, त यता पनि इन्टु 500 गरिदिनुहोस् त। 11 गुणे 500, फरक चाहिँ 500 हुन्छ that is answer. यो हेर्नुहोस्, एउटा बाकसमा दुईवटा कालो, दुईवटा कालो, छवटा हरियो र चारवटा पहेँलो। 6 4 10 र 2 12, जम्मा हो 12वटा। दुईवटा बल चाहिँ यो दुईवटा बल, त यसको भ्यालु कति हुन्छ हजुरलाई थाहा होला। 12 गुणे 11 एक कम गरिदिनुहोस्, यो कति 12 गुणे 11, यति नै राख्नुहोस्, पछिबाट हामी कट गर्छौँ। 12 गुणे 11 टोटल आउटकम्स हो 12 गुणे 11। अब हेर्नुहोस् न, दुवै हरियो हुने सम्भावना कति छ? हरियो हो 6वटा, त यो 6वटाको सिट्टु यो 6 गुणे 5 हुन्छन्, 6 गुणे 5। यो हो टोटल आउटकम्स, यो फेभरेबल आउटकम्स। यसैमा बाई गरिदिनुहोस् त, यो 12 गुणे 11 गरिदिनुहोस् त, 6 दुना 12, 5 बाई 22 हुनुपर्छ। 11 गुणे 2 5 बाई 22, यो ठिक छ, 5 बाई 22 हुनुपर्छ। यो गजबको कहानी हो, हजुरहरूले ध्यान दिनुहोला।
एक सरकारी कर्मचारीको मासिक तलब 22,000, एक महिनाको 22,000 हो। 12 महिनाको 12 गुणे यो 22,000, 12 गुणे 22,000 गुणन गर्नुहोस् त, 12 दुना 24, 12 दुना 24 र यो एक 25, हजुरले हेर्नुहोस् त 2,54,000। पचास दुई पचाससम्म छुट छ। यसको अर्थ 12 दुना 24, 12 दुना 24, यो 26 हुन्छ, यो 26 हो, यो 26, 26। ल, यसको अर्थ कति हजुरहरूले हेर्नुहोस् त, 14,000को उसलाई के गर्नुपर्छ, कर तिर्नुपर्छ। 14,000 50 भन्दा यो 14,000 बढी हो, 14,000को कर तिर्नुपर्छ। कुन दरले? 15%को दरले कर तिर्नुपर्छ। यो 15%ले, 15% निकाल्न सजिलो छ एकैचोटि, 15%, 10% भनेको 1,400, 5% भनेको 1,400को आधी 700, यो 14 र 7 2,100, यही हो यो 2,100। यसरी हजुरहरूले सोच्नुहोला। र फेरि म तपाईँलाई भन्छु, विगतमा सोधेको क्वेसन हजुरहरूले एकपटक निश्चित हेर्नुहोला। विगतमा सोधेको क्वेसनको आफ्नै महत्त्व हुन्छन् र यसरी यदि हजुरले घरमा प्रत्येक दिन दसवटा दसवटा क्वेसन गरेर पनि फाइनल इक्जाममा यदि हजुरहरूले सहभागी हुनुभयो भने फाइनल इक्जाम हजुरहरूको पहिलो हुँदैन। घरमा तपाईँ प्र्याक्टिस गर्नुभयो भने, घरमा पनि फाइनल इक्जाम झै महसुस गर्नुभयो भने यो फाइनल इक्जाम हजुरहरूको सयौँ पटक होला। यसरी हजुरहरूले ख्याल गर्नुहोला। आज यति गरौँ।